प्रधानाध्यापकको काम, कर्तव्य र अधिकार। शिक्षानियमावली 2059 नियम 94 मा प्रधानाध्यापकको काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ, जुन यस प्रकार रहेका छन्। विद्यालयमा शैक्षिक वातावरण, गुणस्तर, अनुशासन कायम राख्ने। विद्यालयको शैक्षिक वातावरण, गुणस्तर तथा अनुशासन कायम राख्ने काम, कर्तव्य र अधिकार प्रधानाध्यापकको हो। र विद्यालयमा शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने प्रधानाध्यापकको काम, कर्तव्य, अधिकार। त्यसैगरी विद्यालयमा अनुशासन, सच्चरित्रता, शिष्टता कायम गर्न आवश्यक काम गर्ने, शिक्षकहरूसँग परामर्श गरी विद्यालयमा कक्षा सञ्चालन सम्बन्धी कार्यक्रम तयार गर्ने तथा त्यस्तो कार्यक्रम बमोजिम कक्षा सञ्चालन भए नभएको निरीक्षण गर्ने। यहाँ प्रधानाध्यापकले शिक्षकहरूसँग परामर्श गरेर कक्षा सञ्चालन सम्बन्धी कार्यक्रम तयार गर्ने काम पनि गर्नुपर्छ र त्यस्तो तयार गरेको कार्यक्रम अनुसार कक्षा सञ्चालन भए नभएको निरीक्षण गर्ने काम पनि प्रधानाध्यापकको हो। त्यसैगरी विद्यालयमा सरसफाई, अतिरिक्त क्रियाकलाप आदिको प्रबन्ध गर्ने गराउने, विद्यालयको प्रशासनिक कार्यको सञ्चालन तथा नियन्त्रण गर्ने, विद्यालयमा विद्यार्थी भर्ना गर्ने तथा परीक्षा सञ्चालन गर्ने गराउने, विद्यार्थीलाई स्थानान्तरण तथा अन्य प्रमाणपत्र दिने, विद्यालयमा भएगरेका महत्त्वपूर्ण काम कारबाहीको अभिलेख राख्ने, यी काम कर्तव्य अधिकार प्रधानाध्यापकको रहेको छ। त्यसैगरी कुनै शिक्षकले जानी जानी वा लापरवाही साथ कुनै काम गर्नाले विद्यालयलाई हानि नोक्सानी पर्न गएमा त्यस्तो हानि नोक्सानीको रकम तलबबाट कट्टा गरी असुल गर्ने, विद्यालयले आफ्नै स्रोतमा नियुक्त गरेका शिक्षक वा कर्मचारीले पदीय जिम्मेवारी पूरा नगरेमा व्यवस्थापन समितिको सिफारिस बमोजिम अवकाश लगायतका अन्य विभागीय कारबाही गर्ने, शिक्षक र कर्मचारीलाई दिएको सजायको अभिलेख राख्ने तथा त्यस्तो अभिलेख शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख तथा निरीक्षकले हेर्न चाहेमा देखाउने र शिक्षक तथा कर्मचारीहरूको आचरण र कार्य सम्पादन सम्बन्धी प्रतिवेदन शिक्षा विकास तथा समन्वय एकाइ तथा व्यवस्थापन समितिमा पेश गर्ने, शिक्षकलाई सजाय वा पुरस्कार दिने सम्बन्धमा व्यवस्थापन समिति तथा शिक्षा विकास तथा समन्वय एकाइमा सिफारिस गर्ने र महिनामा कम्तीमा एकपटक शिक्षकहरूको बैठक बोलाई विद्यालय सम्बन्धी विषयमा छलफल गरी त्यसको अभिलेख राख्ने, विद्यालयको स्रोतबाट तलब भत्ता खाने गरी नियुक्त भएका शिक्षक तथा कर्मचारीहरू भए उनीहरूको तलब सम्बन्धी प्रतिवेदन पारित गर्न व्यवस्थापन समितिमा पेश गर्ने, विद्यालय भवन तथा छात्रावासको हाताभित्र कुनै किसिमको अभद्र व्यवहार हुन नदिने, विद्यालयको वार्षिक योजना बनाई व्यवस्थापन समितिबाट पारित गरी कार्यान्वयन गर्ने गराउने। यहाँ के स्पष्ट हुन्छ भने विद्यालयको वार्षिक योजना बनाएर व्यवस्थापन समितिबाट पारित गराउनु पर्दछ, अर्थात् विद्यालयको वार्षिक योजना चाहिँ व्यवस्थापन समितिले पारित गर्छ। र विद्यालयमा अध्ययन अध्यापन सम्बन्धी मासिक, अर्धवार्षिक तथा वार्षिक कार्यक्रम बनाई कार्यान्वयन गर्ने गराउने र शिक्षकलाई तालिममा पठाउन व्यवस्थापन समितिबाट अनुमोदन गराई शिक्षा विकास तथा समन्वय एकाइमा पठाउने र शिक्षकलाई तालिममा पठाउनको लागि व्यवस्थापन समितिबाट अनुमोदन गराउनु पर्ने हुन्छ। यो काम प्रधानाध्यापकको रहेको हुन्छ। र कुनै विद्यार्थीले विद्यालयभित्र अनुशासन भङ्ग गरेमा निजलाई निष्कासन गर्ने, यो अधिकार प्रधानाध्यापकलाई रहेको छ। विद्यालयमा नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्ने, यसको अर्थ नेपाल सरकारबाट स्वीकृत प्राप्त नभएका पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्न गराउनु हुँदैन, यसको जिम्मेवारी प्रधानाध्यापकको हो। व्यवस्थापन समितिले दिएको निर्देशन तथा आफूले पाएको अधिकार बमोजिम रकम खर्च गर्ने र आय व्ययको हिसाब राख्ने तथा राख्न लगाउने काम पनि प्रधानाध्यापकको रहेको छ। विद्यालयमा सञ्चालन हुने आवधिक परीक्षा नियमित तथा मर्यादित ढङ्गबाट सञ्चालन गर्ने गराउने, कुनै शिक्षकले अध्यापन गरेको विषयमा लगातार 3 वर्षसम्म 15% भन्दा बढी विद्यार्थी असफल भएमा वा कुनै शिक्षकले लापरवाही वा अनुशासनहीन काम गरेमा शिक्षकको 2 वर्षसम्म तलब वृद्धि रोका गर्ने। यहाँ 3 वर्षसम्म 15% भन्दा बढी विद्यार्थी असफल भएमा वा लापरवाही वा अनुशासनहीन काम गरेमा शिक्षकको 2 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने अधिकार प्रधानाध्यापकलाई रहेको हामी देख्छौँ। र विद्यालयमा दैनिक रूपमा मन्त्रालयले तोके बमोजिमको कक्षा लिने तथा लिन लगाउने र आफूले पनि कक्षा लिने र अरू शिक्षकहरूलाई पनि कक्षा लिन लगाउने काम कर्तव्य र अधिकार प्रधानाध्यापकको रहेको हुन्छ। त्यसैगरी नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा नियुक्त पाई कार्यरत रहेका शिक्षकको तलबी प्रतिवेदन पारित गर्न शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने, आफ्नो मातहतका शिक्षक तथा कर्मचारीहरूको काम कर्तव्य तोक्ने, शिक्षा विकास तथा समन्वय इकाइ तथा व्यवस्थापन समितिले दिएका निर्देशन पालन गर्ने तथा गराउने र विद्यालयको शैक्षिक प्रगति सम्बन्धी विवरण तथा तथ्याङ्क मन्त्रालयद्वारा निर्धारित ढाँचा र समयभित्र निरीक्षकद्वारा प्रमाणित गराई शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने र विद्यालयको आफ्नो स्रोतबाट खर्च बेहोर्ने गरी नियुक्त भएका शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन फारम भरी व्यवस्थापन समितिमा पेश गर्ने। यसरी शिक्षानियमावली 2059 नियम 94 मा प्रधानाध्यापकको काम कर्तव्य अधिकार उल्लेख भएको छ।